अब मेरो नानी बाबुको भविष्य के होला, कसरी पढाउने, के गर्ने भनेर एकदम म छटपटाइरहेको बेलामा उहाँहरूले नानी बाबुलाई स्कलरसिपको लागि यसरी साथ र सहयोग गरिदिनु भयो। म त एकदमै खुसी छु।
Twinkle, twinkle, little star, how I wonder what you are.
तिमी राम्री कि ऊ राम्री?
चोरीबाटी चटक पल्लारी उठैमा।
र फ्रीसिप पनि जुन बच्चाले पाउनुपर्ने हो त्यो बच्चाले चाहिँ यसपालि मलाई एकदम पाएको मलाई महसुस भइरहेछ, खुसी लागेको छ।
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँहरू समक्ष म सधैँ विभिन्न दुःखद भिडियो लिएर आउने गर्छु। आज पनि पूर्ण तपाईँ समक्ष दुःखको भन्दा पनि एकदमै खुसीको कुरा लिएर आएको छु। जुन करेन्ट लागेर हरिकाजी ढुङ्गाना को हात खुट्टाहरू गुमिएको अवस्था थियो, अहिले तपाईँ सबै सम्पूर्ण दर्शकहरूको मायाले गर्दा उहाँको जीवनमा धेरै खुसियाली आएको छ। दिन प्रतिदिन उहाँको जीवनमा खुसीहरू थपिँदै आइरहेको अवस्था छ। तपाईँहरूलाई थाहा नै छ, उहाँ काठमाडौँ आइसकेपछि उहाँको चिन्ताको विषय भएको थियो, जुन बच्चाका लागि अब आफ्नो उपचार गर्नका लागि त निकै नै गाह्रो अवस्था छ भने बच्चाको भविष्य उनीहरूको पढाइका लागि निकै नै गाह्रो भएको बेलामा जसरी उहाँका बच्चालाई स्कलरसिप दिएर पढाउनु भएको प्रिन्सिपलज्यूसँग हामी कुराकानी गर्नेछौँ। साथसाथै तपाईँहरूलाई ढिला नगरिकन एसओएस हर्मन माइनर स्कुलमा आएको छु, सानो ठिमीमा। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो स्कुल तपाईँहरूलाई देखाउन चाहन्छौँ, जुन स्कुलमा हरिकाजी ढुङ्गाना दाईको बच्चाहरू पढिरहेका छन्, छोरा र छोरी यो स्कुलमा पढिरहेको अवस्था छ। र यहाँको सबै कुराकानी हामी जस्ताको तस्तै यहाँका प्रिन्सिपलज्यूसँग हामी कुराकानी गर्नेछौँ। साथसाथै यो स्कुल तपाईँहरूलाई देखाउन चाहन्छौँ हामी। साथसाथै उहाँको आमा हुनुहुन्छ, उहाँको आमासँगको कुराकानी पनि जोड्न चाहन्छु र स्कुलमा म उहाँहरूको बच्चा पढिरहेको स्कुलभित्र पनि जानेछु, क्लासभित्र, र यहाँका प्रिन्सिपलज्यूसँग पनि कुराकानी जोड्न चाहन्छु। यहाँ भाउजू हुनुहुन्छ, हरिकाजी ढुङ्गाना दाईको श्रीमती, उहाँसँगको कुराकानी जोड्छु। नमस्ते।
नमस्कार।
के छ भाउजू, आज बच्चालाई स्कुलमा छोड्न आउनुभएको?
हजुर, स्कुलमा छोड्न आएको।
के छ अहिले खुसी हुनुहुन्छ नि? यो स्कुलले फ्री स्कलरसिप तपाईँको बच्चालाई दिएका रहेछन् होइन? धेरै खुसीको कुरो, जुन दिन तपाईँको लागि निकै नै यो सोचको विषय थियो, बच्चाहरू कसरी पढ्लान्, के गर्लान्, अब काठमाडौँको महँगाइमा आफैलाई बस्न गाह्रो, कसरी चल्ला जीवन भन्ने अवस्थाको बेलामा जसरी स्कुलले फ्री स्कलरसिप दिएको छ, यो सबै पाउँदा कतिको खुसी हुनुहुन्छ तपाईँ?
म त एकदमै खुसी छु। अब मेरो नानी बाबुको भविष्य के होला, कसरी पढाउने, के गर्ने भनेर एकदम म छटपटाइरहेको बेलामा उहाँहरूले नानी बाबुलाई स्कलरसिपको लागि यसरी साथ र सहयोग गरिदिनु भयो। म त एकदमै खुसी छु।
आज यत्रो स्कुलमा पढ्न पाएका छन् होइन, सुरुमा पनि एक्जाम दिनुपर्ने रहेछ, नानुले पनि कटाएकी रहेछन्, यी सबै कुरा हेर्दाखेरि साह्रै नै खुसीको विषय छ। अब त ढुक्क हुनुहुन्छ नि?
हजुर, म त अहिले त धेरै ढुक्क छु। अब नानी बाबुहरू 12 क्लासको लागि उहाँहरूको भविष्य सुनिश्चित भयो। त्यस पछाडि पनि त्यति बेलासम्म एउटा विकल्प निस्केला। अहिलेको लागि त म एकदमै ढुक्क छु।
अब 12 क्लाससम्म फ्रीमा बच्चाहरू पढ्न पाउँदा होइन, उहाँहरूको जीवन एकदमै परिवर्तन भइ नै हाल्छ, किनभने अब यत्रो ठुलो स्कुल, यति राम्रो स्कुलमा पढ्न पाउँदा खुसीको कुरो भइ नै हाल्छ। साथसाथै उपचार गर्नका लागि पनि नजिक, हरेक कुराले तपाईँलाई अहिले सुविधा सम्पन्नमा हुनुहुन्छ।
हजुर, अहिले म एकदमै ढुक्क छु। अब उहाँ खोटाङदेखि उपचार गर्न पनि यहाँसम्म ल्याउँदाखेरि त्यो उपचार खर्च कहाँबाट जुटाउने, के गर्ने, 15-15 दिनमा आउने जाने खर्च कसरी ल्याउने भन्नेमा म एकदम चिन्तित थिएँ। अनि नानी बाबुको पढाइको लागि पनि आफू छोडेर हिँडिराख्नुपर्ने, अब के गरौँ कसो गरौँ भइराखेको बेलामा अहिले अब बाबालाई पनि यतै राखेर उपचार गर्न, नानी बाबु पनि यसरी पढाउन पाउँदाखेरि म एकदमै खुसी छु।
Thank you भाउजू। एकदमै अवश्य पनि स्कुलले गर्नुपर्ने कर्तव्य अवश्य गर्नुपर्छ र हामी स्कुलसँगको कुराकानी पनि गरेर जस्ताको तस्तै सम्पूर्ण दर्शकहरूलाई यो भिडियो प्रसारण गर्नेछौँ। साथै तपाईँ अबको दिनहरूमा चिन्ता नलिनुहोला र तपाईँको बच्चाका लागि पनि हुनुपर्ने काम भइसकेको छ, पढ्न पाइरहेका छन्। अब दाईको चिन्ता छ, दाईका चिन्ताका लागि पनि भगवान रूपी दर्शकहरूले अवश्य माया गर्नुहुनेछ।
साथ र सहयोगमा यहाँसम्म आइपुग्यो, अझै पनि उहाँहरूको साथ र सहयोग पाइन्छ होला भन्ने आशमा।
हजुर, thank you, thank you भाउजू, thank you. दर्शकबिन, हामी निरन्तर रिपोर्टिङको क्रममा छौँ र साथसाथै बच्चाहरूसँग क्लासमा हामी कुरा गर्नेछौँ, साथै हामी यहाँका प्रिन्सिपलज्यूसँग पनि कुराकानी गर्नेछौँ।
Put your right leg in, take your right leg out. In, out, in, out, shake it all about. You are the one, my darling. Okay, let's Everybody in.
ओहो, सबैजना गीत गाउने रहेछ हो।
सबैजना गाउने हो नि त, हामी सबैले एउटा गाइदिने हो त।
ल यता आउनुहोस् त, लु गीत गाउने यता आउनुहोस्, गाउने नानु आउनु त यहाँ, लु लु आऊ त, लु सबभन्दा बेस्ट। ओ ल गुड गुड गर्ल, ए यहाँ बस, ल आउँछ, ल के गीत गाउँछौ?
साम्राज्ञीलाई गीत गाउन आउँछ? कुन?
Twinkle, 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 little star, how I wonder what you are. Up above the world so high, like a diamond in the sky.
Wow, के नाम हो नानुको?
Samragi.
साम्राज्ञी हो। ए गुड गर्ल, कति राम्रो है। तिमी राम्री कि ऊ राम्री? ए होइन होला, तिमी हो। लु कुन गीत गाउने लु भन त?
दारी फुले
हो लु गाउ त लु,
दारी फुले बेसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला नि यस्तासँग माया पलाउने, गो भइगयो तिमीसँग प्रेम नलाउने, अम्बा पाके चच्चा है मान्छे जन्मिन्छ है यो भाग्यमा मयो कसरी भन्छौ, एक मिनटमा नभगालिन्छु फकाई फकाई, नमानेमा जबरजस्ती लान्छु भगाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई।
यता यता हेरेर। अनि लु नानुले गाउ त।
कुटुमा कुटु सुपारी रामा कुटुमा कुटु, हेरा मान्छे झन् खै लाग्दो जागे भन्दा भन्थ्यो केही पनि टुङ्गोला छैन, चोरी बाटी चट्ट कपाल लारी ओठैमा।
अनि अरू कसले गाउँछ? के गाउँछौ?
म त I lose sleeping आउँछ।
हो ल ल गाउ त।
I lose sleeping, I lose sleeping, brother John, brother John, nothing but ding, morning bells are ding, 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 dong, ding, ding, dong. 3 वर्षमा एक महिना गाउँमै नआउने, क्यारी होला यस्ता माया पलाउने, भाग्य भाग्य तिमी साना।
दर्शकबिन, यहाँ गौरवको क्लासमा आएका थियौँ। बाबु भर्खर मात्रै आएका कारणले घुलमिल नभएको अवस्था छ र तपाईँहरूलाई यहाँ स्कुलको सबै कुराहरू हामीले जस्ताको तस्तै यो रिपोर्टिङ पेस गऱ्यौँ। साथसाथै स्कुलका सम्पूर्ण टिम सबैलाई धन्यवाद दिन चाहन्छौँ, किनभने यसरी माया गरेर जुन अवस्थाको बच्चालाई यो अवस्थामा ल्याएर यसरी पढाइराख्नु भएको छ, thank you so much भन्न चाहन्छु। बच्चाका भिडियोहरू हामीले देखायौँ, उहाँ कसरी पढिरहनु भएको छ। उहाँको म्यामसँग पनि अलिकति कुराकानी गर्छौँ, किनभने अहिले उहाँ बुझ्न सक्ने अवस्थामा छैनन् बाबु, त्यसैले नमस्ते म्याम।
नमस्ते,
के छ म्यामको नाम?
म बिन्दु खनाल।
के छ म्याम, यहाँ धेरै साना साना बच्चाहरूलाई मोटिभेट गर्नुहुन्छ, धेरै कुराहरू सिकाउनुहुन्छ। तपाईँ पनि एकदमै हँसिलो फेसको देखिनु भएको छ, स्वस्थ देखिनु भएको छ, किनभने तपाईँको हातको कुरा हुन्छ बच्चाहरूलाई कसरी चाहिँ अगाडि बढाउने, उहाँहरूको दिमाग कसरी डाइभर्ट गरेर राम्रो कुराहरू सिकाउने, नराम्रो चिजहरू फ्याँक्ने, यी सबै तपाईँको हातमा हुन्छ। त अहिले सुरुवातको जीवन हो, कस्तो छन् बाबु गौरव चाहिँ?
Thank you sir. हाम्रो चाहिँ भर्खरै नर्सरी क्लास सुरु भएको 10 दिन जति भयो होइन। हामी कहाँ धेरैजना बच्चाहरू छन्, 40जना बच्चाहरू छन्। त्यसमध्ये हाम्रो यहाँ सिस्टम छ कतिजना बच्चाहरूलाई फ्रीसिप दिने र फ्रीसिप पनि जुन बच्चाले पाउनुपर्ने हो त्यो बच्चाले चाहिँ यसपालि मलाई एकदम पाएको मलाई महसुस भइरहेछ, खुसी लागेको छ। हाम्रो गौरव बाबु पनि एकदम ज्ञानी, हेर्दा सानो भए पनि बोल्ने, उसले गर्ने खालको जुन हुने बिरुवाको चिल्लो पात भने जस्तै गौरवले पक्कै पनि राम्रो गर्छ भन्ने मलाई आशा लागेको छ। राम्रो छ बच्चा, मम्मी पनि कोअपरेटिभ हुनुहुन्छ। अब उहाँहरूको बारेमा त तपाईँहरूले भनिसक्नु भयो होला। राम्रो छ, पक्कै पनि राम्रो गर्ला।
अवश्य पनि तपाईँहरूले यस्तो बच्चालाई जुन उहाँको अवस्था एकदमै नाजुक छ, सम्पूर्ण दर्शकहरूले पनि सपोर्ट गरिरहनु भएको छ। आज तपाईँहरूको मायाले गर्दा आज बच्चालाई यति खुसी देख्नु पाएँ, म स्वयं आएर हेरिरहेको छु, एकदम खुसी लागेको छ। बच्चा जे होस् राम्रो छन्।
हजुर, बच्चा राम्रो छ, उसले सिकाएको कुराहरू। हाम्रो चाहिँ यहाँ मेन चाहिँ होलिस्टिक डेभलपमेन्ट हामीले गर्छौँ। सुरुमै बच्चाहरूलाई पढ्ने लेख्ने त्यस्तो प्रेसर गर्दैनौँ। अनि त्यसमा चाहिँ बच्चा सबै कुरामा इन्क्लुड हुन्छ, उसले पार्टिसिपेट गर्छ, बोल्ने सबै राम्रो छ, ठिक छ, बच्चा एकदम राम्रो छ।
Thank you ma'am, thank you, please thank you.
Thank you sir, thank you.